प्रकृतिको अनुपम उपहार, संस्कृतिको जीवित संग्रहालय र वीरताको गौरवमय इतिहास बोकेको भूमि हो गण्डकी प्रदेश। उत्तरमा चाँदी झैं टल्कने हिम श्रृङ्खलादेखि दक्षिणका समथर फाँटहरूसम्म फैलिएको नेपालको पर्यटकीय राजधानी पोखरा गण्डकी प्रदेशको केन्द्र हो। गण्डकी प्रदेश स्थापनाको आठौं गौरवमय वर्ष पूरा गरी नवौं वर्षमा प्रवेश गरेको छ। संघीयता कार्यान्वयनको यो अवधिमा गण्डकी प्रदेशले सिंहदरबारको अधिकार गाउँ-गाउँमा पुर्याउन अथक र अनवरत प्रयास गरिरहेको छ। 2074 माघ 22 गते पहिलो पटक प्रदेशसभा बैठक बसेको र 2074 फागुन 4 गते गण्डकी प्रदेश सरकार गठन भएको ऐतिहासिक दिन हो। स्थापना कालदेखि अहिलेसम्मको अवधिमा गण्डकी प्रदेश सरकारले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा प्रादेशिक संरचनाको औचित्य पुष्टि गरिसकेको छ। घरछेउका बाटोघाटो, सडक, पुल पुलेसा या जिल्ला जिल्लाका सुविधा सम्पन्न प्रादेशिक अस्पताल, आँगनका धारादेखि बिजुलीका फलामे पोलसम्मले सहजै प्रदेश सरकारलाई छुन, देख्न र महसुस गर्न सकिन्छ। विकासको पहिलो शर्त पूर्वाधार हो। जहाँ सडक पुग्न असम्भव प्राय मानिन्थ्यो, त्यहाँ गण्डकी सरकारले सम्भावनाको बाटो खन्दैछ। सडक सञ्जालले नछोएका मनाङको नार्पा भूमि र गोर्खाको चुमनुब्रीमा चट्टान फोडेर ट्र्याक खोलिँदैछ। सीमित स्रोतलाई सदुपयोग गर्दै यो अवधिमा प्रदेश सरकारले 1168 किलोमिटर सडक पक्की गरेको छ भने 776 किलोमिटर सडक ग्राभेल भएको छ। विद्युतको पहुँच 79.8 प्रतिशतमा पुगेको छ। दुर्गम बस्ती जोड्न 118वटा सडक पुल र 88वटा झलुङ्गे पुल निर्माण सम्पन्न भइसकेका छन्। थप 63वटा सडक पुल निर्माणाधीन अवस्थामा छन्। कोरला त्रिवेणी सडक, शालिग्राम करिडोर लगायत आयोजनालाई विशेष प्राथमिकतामा राखेर निर्माण र स्तर उन्नतिमा तीव्रता दिइएको छ।
यो बाटो बनिसकेपछि हामीले धेरै सुविधाहरू पायौँ। हामी यहाँबाट पोखरा जान आउनको लागि सुविधा भएछ।
विपन्न नागरिकको ओत लाग्ने सपना पूरा गर्न जनता आवास कार्यक्रम अन्तर्गत 2000 परिवारको घर निर्माण सम्पन्न भएको छ। व्यवस्थित शहरीकरणका लागि स्याटेलाइट सिटीको अवधारणा अनुरूप पूर्वाधार बनिरहेका छन्। गण्डकी प्रदेश सभा भवन र प्रदेश प्रशिक्षण प्रतिष्ठानको भवन निर्माण अन्तिम चरणमा पुगेको छ। एक घर एक धारा अभियान मार्फत आधारभूत खानेपानी र उज्यालो गण्डकी प्रदेश अभियान मार्फत विद्युतीकरणमा गण्डकी प्रदेश नेपालमै नमुना बनेको छ। गण्डकीमा तिनै तहको संयुक्त प्रयासबाट 66% निजी धारा जडान गरिएको छ भने 98% घरधुरीमा आधारभूत खानेपानीको सुविधा पुगेको छ। यातायात क्षेत्रलाई व्यवस्थित बनाउँदै नागरिकको आधारभूत सुविधा, सुरक्षा र राजस्वको दायरा बढाउन देशमै पहिलो पटक राइड सेयरिङ नियमावली जारी गरी नियमनको दायरामा ल्याउने क्रम सुरु भएको छ।
अहिले चाहिँ गण्डकी प्रदेशले राइड सेयरिङ सम्बन्धी सम्पूर्ण नियम कानुन ल्याइदिएकोमा गण्डकी प्रदेशलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
संघीयता कार्यान्वयनको 8 वर्ष पूरा हुँदासम्म संघ सरकारबाट हस्तान्तरण हुनुपर्ने स्रोत साधन र अधिकार, बन्नुपर्ने कानूनहरू नबन्दा, कार्यविस्तृतीकरण प्रतिवेदन परिमार्जन नटुङ्गिँदा, साझा अधिकार सूचीको गाँठो नफुकाउँदा प्रदेशले कैयौं कानूनी अड्चन झेल्नु परेको छ। प्रदेश विकास समस्या समाधान समिति बैठक, प्रदेश समन्वय परिषदको बैठक, अन्तर प्रदेश समन्वय बैठक बसेर पटक पटक प्रदेश सरकारले आफ्ना मुद्दालाई निरन्तर संघ सरकारसम्म पुर्याइरहेको छ। प्रदेशलाई समृद्ध बनाउन आफ्नै मौलिक र साहसिक कानूनहरू निर्माण गरिएका छन्। घरेलु मदिरालाई ब्रान्डिङ गरी बजारीकरण गर्ने कानून, राइड सेयरिङ नियमावली र गाँजा खेतीलाई नियमन गर्ने कानून जस्ता जनमुखी कानूनहरू व्यवस्था गरी कार्यान्वयनको चरणमा गएका छन्। प्रदेश सभाबाट पहिलो कार्यकालमा 59 र दोस्रो कार्यकालको हालसम्म 29 गरी कुल 88वटा ऐन पारित भएका छन्। पारित ऐनहरू प्रदेश प्रमुखबाट प्रमाणीकरण भई कार्यान्वयनमा आएका छन्। प्रदेशसभाको कामलाई पारदर्शी बनाउन युट्युब मार्फत प्रत्यक्ष प्रसारण र भर्बेटम रेकर्ड राख्ने परिपाटी बसालिएको छ।
प्रदेशसभाको पहिलो कार्यकालमा 10वटा अधिवेशनबाट 240 दिनमा 301वटा बैठक सञ्चालन गरिएको थियो। दोस्रो कार्यकाल सुरु भएपछि भने 8वटा अधिवेशनबाट 109 दिनमा 136वटा बैठक सम्पन्न भएका छन्। संसदीय समितिहरूलाई क्रियाशील बनाउँदै विधेयकहरू सम्बन्धित समितिमा दफावार छलफल गराउने र कानून निर्माणमा अधिकतम जनसहभागिता सुनिश्चित गरिएको छ। संघीयता सबलीकरणका लागि पोखरामा अन्तर्व्यवस्थापिका सम्मेलन सम्पन्न गरी 7 बुँदे पोखरा घोषणापत्र जारी गरी संघीयता कार्यान्वयनलाई थप परिणाममुखी बनाउने प्रयत्न गरिएको छ।
नेपालको संविधान 2072 ले व्यवस्था गरे अनुसार सङ्घ, प्रदेश र स्थानीय तहका सरकारहरू गठन भइरहेका छन्। गण्डकी सभा आज 8 वर्ष पुरा गरी 9 वर्ष प्रवेश गरेको सन्दर्भ, यो सुखद सन्दर्भमा प्रदेश, देश विदेशमा रहनुहुने सबै बा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। अझै प्रदेशलाई व्यवस्थित र प्रभावकारी बनाउन हामी सबै लागि परौँ।
प्रशासनिक सुधारलाई प्रविधिमा जोड्दै डिजिटल गण्डकी अभियान अन्तर्गत 1,39,000 उद्योग तथा वाणिज्य फर्महरूको कागजातलाई डिजिटाइजेसन गरिएको छ। दक्ष जनशक्ति मार्फत सुशासनको प्रत्याभूति दिलाउन प्रदेश लोकसेवा आयोगले पहिलो पञ्चवर्षीय रणनीतिक योजना लागू गर्दै हालसम्म 3531 जना कर्मचारी छनौट गरी सिफारिस गरेको छ। पहिलोपटक राष्ट्रिय किताबखानाबाट स्थानीय तहको पोर्टल हस्तान्तरण भएसँगै प्रदेशभित्र प्रशासनिक संघीयताको वास्तविक अभ्यास सुरु भएको छ। प्रदेश र स्थानीय तहमा कार्यरत जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता विकास र कार्य सम्पादनमा सुधार ल्याउन गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानले हालसम्म 20,100 जनालाई प्रशिक्षित गराएको छ। आम सञ्चार क्षेत्रलाई व्यवस्थित र प्रवर्धन गर्न प्रदेशले विशेष प्राथमिकताका साथ प्रेस रजिस्ट्रारको कार्यालय स्थापना गरेर विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ। सञ्चार क्षेत्रका सबै तथ्याङ्क र कागजात प्रदेशबाटै दर्ता र नवीकरणको काम प्रारम्भ गरिएको छ।
प्रेस रजिस्ट्रारको कार्यालय स्थापना भएको छोटो अवधिमै हामीले गण्डकीको सञ्चार आकाशमा नयाँ बिहानीको संकेत गरेका छौँ। गण्डकी प्रदेश आम सञ्चार ऐन 2080 र नियमावली 2082 को कार्यान्वयनसँगै अब सञ्चार माध्यमको दर्ता, नवीकरण र नियमन पोखराबाटै सम्भव भएको छ। सत्य, तथ्य र निष्पक्ष सूचनाको हक सुनिश्चित गर्दै आउनुहोस्, समुन्नत गण्डकी निर्माणमा हातेमालो गरौँ।
युवा पलायन रोक्न र आयात प्रतिस्थापन गर्न सरकारले उत्पादनलाई केन्द्रमा राखेको छ। आलु र चैते धान उत्पादनमा सरकारले ल्याएको विशेष प्याकेजको नतिजा देखिन थालेको छ। गण्डकी प्रदेश सरकारको सहयोगमा किसानहरूले एक वर्षमा 30,000 मेट्रिक टन आलु उत्पादन गरी 92 करोडको कारोबार गरेका छन् भने 8,358 मेट्रिक टन चैते धान उत्पादन गरी 30 करोडको कारोबार भएको छ। जलवायु मैत्री कृषि प्रविधि प्रवर्धन कार्यक्रम, उच्च घनत्व स्याउ खेती प्रवर्धन, पहाडी क्षेत्र काष्ठफल तथा फलफूल विकास आयोजना, सुन्तला जात फलफूल विकास आयोजना, गण्डकी सेव कार्यक्रम सञ्चालनदेखि उत्कृष्ट कृषक पुरस्कार मार्फत किसानलाई प्रोत्साहन गरिएको छ। पशुमा पूर्ण खोप, लोकमार्ग कोरिडोर बाख्रा विकास कार्यक्रम, दूध उत्पादनमा प्रोत्साहन, पाडी बाछी हुर्काउन प्रोत्साहन तथा दुग्ध चिस्यान केन्द्र निर्माण र नस्ल सुधारका कार्यक्रम, लोकमार्ग तथा नदी करिडोर लक्षित कार्यक्रम प्रदेशवासीले गर्व गर्न लायक कार्यक्रमहरू हुन्। सिप विकास तालिम केन्द्र मार्फत स्थानीय तहसँगको साझेदारीमा सञ्चालित कार्यक्रम र उद्यमशीलता तालिमबाट 15,393 जना भन्दा बढीलाई स्वरोजगार बनाउने सिप प्रदान गरिएको छ।
यस व्यवसाय विकास तालिम केन्द्रले हामीलाई मन्टेसरी तालिम दिँदाखेरि चाहिँ अब हामी पनि दुई चार पैसा कमाएर आफू आफ्नो खुट्टामा उभिन सक्छौँ भन्ने लागिरहेको छ।
अहिले गण्डकी प्रदेश सरकारले दोस्रो पञ्चवर्षीय योजना तयार गरेको छ। चालु आर्थिक वर्ष 2082-83 को बजेटबाट दोस्रो पञ्चवर्षीय योजनाको कार्यान्वयन सुरु गरिएको छ।
गण्डकी प्रदेशको समुन्नतिको लागि हामीले बनाएका जुन आवधिक योजनाहरू छन्, ती आवधिक योजनाहरूलाई चाहिँ सफल कार्यान्वयन गर्न सक्दा गण्डकी प्रदेश सरकारले विकासको आफ्नो लय समात्न सक्नेछ भन्ने चाहिँ मलाई लाग्छ।
सिंचाई क्षेत्रमा सतह, नयाँ प्रविधिमा आधारित र भूमिगत स्यालो तथा डिप ट्युबवेल सिंचाई आयोजनाबाट 7,679 हेक्टर जमिनमा नयाँ सिंचित क्षेत्र विस्तार गरिएको छ।
स्थानीय सुशासन, सेवा प्रवाह, आर्थिक विकासका क्षेत्रमा नवप्रवर्तनको माध्यमबाट नवीनतम सोच र सृजनशीलता प्रवर्धन गर्न नवप्रवर्तन साझेदारी कार्यक्रमबाट 10 जिल्लाका 53वटा स्थानीय तहसँग 79वटा परियोजनामा साझेदारी गरिएको छ। यसबाट स्थानीय तहहरूले आफ्नै मौलिक योजनाहरूको प्रभावकारी कार्यान्वयन गरिरहेका छन्।
पहिलो वर्ष 79-80मा हाम्रो प्रदूषण न्यूनीकरण, फोहोर मैला व्यवस्थापन र जैविक मल उत्पादनको कार्यक्रम हामीले त्यो प्लान्टै बनाएर हाम्रो उत्पादनका कामहरू भइरहेको छ र मध्यबिन्दु नगरपालिका आज स्वच्छ, हराभरा, सफा नगरपालिका र जैविक मल उत्पादन गरेर नागरिकहरूलाई हामीले उत्पादनमा जैविक मल प्रयोग गर्नको निमित्त हामीले प्रोत्साहन गरिरहेका छौँ। म गण्डकी प्रदेश सरकारलाई अत्यन्तै राम्रो कार्यक्रम ल्याउनु भएकोमा यहाँहरूलाई म हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
बसाइसराई रोक्न र शिक्षाको गुणस्तर बढाउन विद्यालय मर्जर र आवासीय सुविधामा प्रदेश सरकारले प्रोत्साहन गर्दै साक्षर गण्डकी प्रदेश घोषणा गरेको छ। 15 वर्षदेखि 40 वर्षसम्मको साक्षर दर 96.57% रहेको छ। प्रदेश सरकारले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्न गण्डकी विश्वविद्यालय स्थापना र सञ्चालन गरेको छ। प्रदेशभित्रको भाषा, साहित्य, कला र संस्कृतिको संरक्षणका लागि गण्डकी प्रज्ञा प्रतिष्ठानले 11वटै जिल्लाका रैथाने संस्कार संस्कृतिको जगेर्नाको काम गरिरहेको छ। प्रदेशलाई खेल क्षेत्रको हब बनाउने उद्देश्यसहित प्रदेश खेलकुद परिषद र जिल्ला खेलकुद विकास समिति सक्रिय छन्। स्थानीय तहमा न्यायिक सहजकर्ताको उपस्थितिले न्याय प्रशासनमा भएको सुधारसँगै जनप्रतिनिधिलाई मात्र होइन, आम नागरिकले पनि सहज अनुभूति गरेका छन्। गण्डकी सरकारले प्रदेशको मौलिक पहिचानलाई सम्मान गर्दै गुरुङ र मगर भाषालाई सरकारी कामकाजको भाषाका रूपमा कानूनबाटै कार्यान्वयनमा लगेको छ। समाजको सबैभन्दा पिँधमा रहेका, अपाङ्गता भएका र दलित समुदायको उत्थानका लागि छुट्टै ऐन बनाएर अधिकारको मूल प्रवाहीकरणमा ल्याउने प्रयास गरिएको छ। विभिन्न हिंसाको पीडामा मलम लगाउन दीर्घकालीन पुनर्स्थापना केन्द्र र बालबालिकाको हेरचाहका लागि शिशु स्याहार केन्द्र सञ्चालन गरिएको छ भने ज्येष्ठ नागरिक सेवा केन्द्र सञ्चालनमा ल्याउन लागि छ। कुनै समय डायलाइसिसको पालो कुर्दा कुर्दै ज्यान गुमाउनु पर्ने बाध्यताको अन्त्य गर्दै गण्डकी प्रदेशभर 821 जना मृगौला पीडितले नियमित सेवा पाइरहेका छन्। दुर्गमका 71 जना भन्दा बढी गर्भवतीको हवाई उद्धार गरी आमा र शिशुको जीवन रक्षा गरिएको छ। क्यान्सरका 1120 बिरामीलाई प्रदेश सरकारले थप उपचार सहायता प्रदान गरेको छ भने 6850 विपन्न परिवारको स्वास्थ्य बीमा गरिएको छ। गण्डकी सरकारले आफू मातहतका 9वटा अस्पताल, 2 आयुर्वेद अस्पताल गरी जम्मा 11 अस्पतालहरूको स्तर उन्नतिसँगै 16वटा अस्पतालहरूको स्वीकृत शय्या संख्या 300बाट 800 पुर्याएको छ भने स्वास्थ्यकर्मी र स्वास्थ्य विशेषज्ञको दरबन्दी 398बाट बढाएर 1025 पुर्याएको छ। स्थानीय तहमार्फत सञ्चालित गोर्खाको आँपीपल र बागलुङको बुर्तिबाङ अस्पताललाई प्रदेश मातहत ल्याएर सञ्चालन गरिएको छ। गण्डकी प्रदेश अन्तर्राष्ट्रिय सम्बन्ध र व्यापारको पनि केन्द्रबिन्दु बन्दैछ। भारत र चीन जोड्ने नाका सञ्चालनमा प्रदेश सरकारले नेतृत्वदायी भूमिका खेलेको छ। माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेज्यू र तिब्बत स्वायत्त क्षेत्रका लागि सीपीसीका महासचिव वाङ झोङजुङ बीचको भेटमा कोरला नाका सञ्चालन, दुई देशबीचको पर्यटन व्यापार प्रवर्धनको सहकार्यका सन्दर्भमा महत्त्वपूर्ण छलफल भएको थियो। मन्दिर, पाटीपौवा र गुम्बाहरूको संरक्षण गर्दै सरकारले यहाँको सांस्कृतिक वैभवलाई पर्यटनसँग जोडेको छ। प्रदेश सरकारको प्रयासमा पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरेसँगै विश्वमा गण्डकी प्रदेश र पोखराको छुट्टै पहिचान बनेको छ। पाहुनाको स्वागतका लागि ग्रामीण पर्यटनको आधार स्तम्भका रूपमा रहेको होमस्टे प्रवर्धन र पदमार्ग निर्माण प्रदेश सरकारको प्राथमिकतामा छन्। करिब 37.8% भूभाग वन क्षेत्रले ओगटेको गण्डकी प्रदेशमा वन पैदावारको वैज्ञानिक व्यवस्थापन र सदुपयोग गर्दै सरकारले यसलाई राजस्वको मुख्य स्रोत बनाएको छ। मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्न वन्यजन्तु उद्धार केन्द्र सञ्चालन र वन्यजन्तुबाट भएको क्षतिको राहत वितरणलाई प्रभावकारी बनाएको छ।
संघीयताको लाभको बाँडफाँड तल्लो तहसम्म पुर्याउन सरकार मात्रै होइन, संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूको उत्तिकै प्रभावकारी भूमिका छ।
हाम्रो देशको भौगोलिक, सामाजिक, सांस्कृतिक र आर्थिक विविधतालाई सम्बोधन गर्न हामी सङ्घीयतामा गएका हौँ। प्रदेशसभा, प्रदेश सरकार सङ्घीय प्रणालीको मेरुदण्ड हो। म गण्डकी प्रदेश निवासी सम्पूर्ण दाजुभाइ, दिदीबहिनी र बुवा आमाहरूमा गण्डकी प्रदेश सभाको नौ स्थापना दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
गणतन्त्र स्थापनापछि सङ्घीयता कार्यान्वयन गरेको सुखद उपलक्ष्यमा 8 वर्ष पुरा गरेर 9औं वर्षको प्रवेशको सङ्घारमा छौँ। हामीले सबैले जे जस्तो छ सकारात्मक कुराबाट आरम्भ गरौँ, नकारात्मक कुराहरूलाई बिर्सौँ, कमी कमजोरी केही छन् सच्याउने अठोट गरौँ। नजिकको सरकारलाई, नजिकको संरचनालाई सबैले हातेमालो गर्दै अगाडि बढाउँ। यही शुभकामना दिँदै सबैको सुख समृद्धि र सुख शान्तिको निम्ति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको भलो होस्। धन्यवाद। नमस्कार।
गण्डकी प्रदेश सरकारले मितव्ययिताका लागि प्रशासनिक पुनर्संरचना मार्फत संरचनालाई चुस्त दुरुस्त र सहज बनाउन देशमै नयाँ उदाहरण प्रस्तुत गर्यो। 32वटा कार्यालयलाई मर्ज गरी 19वटा एकीकृत कार्यालय बनाइयो भने 285 भन्दा बढी कर्मचारीको दरबन्दी कटौती गरियो। यसले वार्षिक 50 करोड भन्दा बढी राज्यको व्ययभार घटाएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट गण्डकी प्रदेशले ठूलो क्षति बेहोर्नु पर्यो। भौतिक संरचना र सवारी साधनसहित करिब 85 करोड क्षति भयो। जलेका संरचनाको खरानीबाट उठेर सरकारले पुनर्निर्माणमा तत्काल सहयोगसँगै 1 अर्ब 15 करोड भन्दा बढी चालु खर्च घटाउने महत्त्वपूर्ण निर्णय लियो। सरकारको यो कदमबाट चालु वर्षमा प्रशासनिक खर्चको 20% बचत भएको छ।
नागरिक अधिकारको ग्यारेन्टी, शासकीय पारदर्शिता, जवाफदेहिता, समावेशिता र विधिको शासन गणतन्त्रका मेरुदण्ड हुन्। हाम्रो संविधानले परिकल्पना गरेको सङ्घीय लोकतान्त्रिक संरचना, तिनी तहका सरकारहरू, सङ्घीय प्रदेश र स्थानीय तह आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। स्थापना दिवसले हामीलाई सामाजिक न्याय, आर्थिक समानता, विकास र समृद्धिको मार्गमा एकजुट भएर अघि बढ्न प्रेरित गर्दछ। सुशासन, सार्वजनिक सेवा प्रवाहमा प्रभावकारिता, भ्रष्टाचार नियन्त्रण, लैङ्गिक समानता, सामाजिक समावेशिता र समृद्धिको सुनिश्चितता गणतन्त्रको वास्तविक प्रत्याभूति हुन्। यो प्रणालीलाई संस्थागत गर्दै राज्य संरचना नेतृत्वलाई जनउत्तरदायी, पारदर्शी र सहभागितामूलक बनाउन सबै नागरिक, राजनीतिक दल, राज्यका निकायहरू, नागरिक समाज र सञ्चार माध्यमहरूको साझा भूमिकाको आवश्यकता पर्दछ। स्थापना दिवसले हामीलाई त्यसतर्फ प्रेरित गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। साथै गण्डकी प्रदेशको हालसम्मको उपलब्धिको लागि सबै राष्ट्रसेवक, राजनीतिक नेतृत्व, सञ्चारकर्मी लगायत सरोकारवालामा आभार व्यक्त गर्न चाहन्छु।
सबै काम सम्पन्न गर्न प्रदेश सरकारले वर्षेनी नीति तथा कार्यक्रम र बजेटलाई तथ्यमा आधारित र वैज्ञानिक बनाउन प्रयत्न गरेको छ। बजेटको संकुचनकै कारण चालु खर्चमा निर्मम कटौती गर्दै सरकारले टुक्रे योजनालाई निरुत्साहित गरी गेम चेन्जर र प्रतिफल दिने आयोजनामा स्रोत केन्द्रित गरेको छ।
गण्डकी प्रदेश स्थापनाको 8 वर्ष पूरा भएको सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका प्रदेशवासी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु। यो 8 वर्ष केवल समयको गणना मात्र होइन, सङ्घीयताको अभ्यास, सङ्घर्ष, सिकाइ र उपलब्धिको यात्रा पनि हो। सीमित स्रोत साधनका बीच पनि नागरिकले देख्न, छुन र महसुस गर्न सक्ने कामहरू हाम्रो प्राथमिकतामा छन्। संविधानले दिएका अधिकारहरू प्रदेशमा पूर्णत प्रत्यायोजन नहुँदा कार्य सम्पादनमा सरकारलाई समस्या परेको छ। तर पनि सङ्घ, प्रदेश र स्थानीय तहबीचको सहकार्यलाई मजबुत बनाउँदै सङ्घीयताको मर्मलाई व्यवहारमा उतार्ने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। युवाहरूको सुशासनको भोकलाई पूरा गर्न प्रदेश सरकार प्रतिबद्ध थियो र रहनेछ। गण्डकी प्रदेश सरकारले हालसम्म हासिल गरेका सरकारी खर्च कटौती, युवा स्वरोजगार, ग्रामीण क्षेत्रमा आय आर्जन, सामाजिक रूपान्तरणमा कानुनी प्रयास लगायतका उपलब्धिहरू जनताको साथ, कर्मचारीको मेहनत, जनप्रतिनिधिको प्रतिबद्धता र सरोकारवालाको सहकार्यबाट सम्भव भएको हो। नवौं वर्षमा प्रवेश गर्दा हामी विगतको अनुभवबाट सिक्दै, कमजोरी सुधार्दै र उपलब्धिलाई अझ।